पूर्णसिंह राईमाथि हमला भएको होइन नि, त्यो त गणतन्त्रमाथि हमला भएको। शान्ति फर्काएर ल्याए भनेर ढोल पिट्ने मान्छेहरूले चाहिँ यहाँनिर खुलेआम एउटा दिनको उज्यालोमा हाम्रो नेतृत्वलाई चोट पुर्याउने काम गर्यो। त्यो एउटा अगोर्खाले गोर्खाहरूलाई लडाई खेलाउनु पनि राम्रो चाहिँ होइन यहाँनिर यो कुरा यो। तर काम कसले, ताण्डव कसले मचाइरहेछ, कसको इसारामा यो सब भइरहेछ, यो कुरो चाँडोभन्दा चाँडो बन्द हुनुपर्छ र यी आक्रमणकारीहरूलाई झट्टभन्दा झट्ट पक्राउ गरिनुपर्छ भनेर। विशेष आज संयुक्त मञ्चको 6वटा राजनैतिक दलहरू, हाम्रो सहयोगी सबै मिलेर हामीले जुन चाहिँ 10 तारिकको दिन सौरेनी GP2 मा जुन घटनामा हाम्रो संयुक्त मञ्चका वरिष्ठ नेतृत्व पूर्णसिंह राई अनि उहाँका सहयोगी विक्रम राई गम्भीर रूपले घाइते भएको थियो, भनौँ अब उहाँहरूमाथि प्राणघातक आक्रमण भएको थियो र उक्त घटनापछि लगत्तै यहाँनिर एफआईआर दर्ता भएको हो। तर आजसम्म पनि अब कुनै प्रकारको कसैलाई पक्राउ नगरेको हुँदाखेरि हामीले संयुक्त मञ्चले एउटा कडा कानुनी कारवाहीको निम्ति पहल गरिदिया जाओस् भनेर यहाँ मिरिक थानामा हामी आएर ज्ञापन दिएका छौँ। र हामीले जुन आरोप प्रत्यारोपको कुरा छ, आरोप प्रत्यारोप हुन्छ एउटा यसरी कुनै हिंसक झडपहरू भएपछि, तर कानुन हातमा लिने भनेको हाम्रो पक्षले गरेको छैन, हाम्रो पक्षले कानुन हातमा लिएन र यसले गर्दाखेरि चाहिँ जसले जति पनि एफआईआरमा नाम उल्लेखित छ उनीहरूलाई चौकीमा राखेर नाना भाँतीको यहाँनिर तमासा गरेर कानुनको खिल्ली उडाउनु हुँदैन भनेर चाहिँ हामीले यो प्रकारको एउटा ज्ञापन दिने काम गरेका छौँ र पुलिस प्रशासनले कानुनको दायराभित्र रहेर आफ्नो काम गर्ने वचन दिनुभयो।
वचन दिनुभयो। र दाजु, भोलि स्वतन्त्र दिवस, भारत स्वतन्त्र दिवस है, 15 अगस्तको दिन मिरिकमा पनि भव्य कार्यक्रमहरू आयोजना होला र विशेष गरेर जुन नवनिर्वाचित बोर्ड गठन भएको छ संयुक्त मञ्चद्वारा है, निर्वाचित समितिहरू साथै यहाँका सभाधिपति, सहकारी उपसभाधिपतिहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष निमन्त्रणा छ कि छैन?
यो जुन चाहिँ कार्यक्रमहरू भयो, निमन्त्रणाको कुरा आयो है, सायद आयोजक समितिलाई होस् अथवा सम्बन्धित कसैलाई पनि थाहा भएन कि अब मिरिकमा 5वटा सभासदहरूमाथि कन्स्टिट्युसनल बडी पञ्चायत समितिको चेयरम्यान, भाइस चेयरम्यान, सभापति भनिन्छ, सहकारी सभापति अनि मेम्बर्सहरू छ भनेर सायद थाहा भएन जस्तो देखिँदैछ है। अहिलेसम्म हाम्रो जति पनि निर्वाचित सदस्यहरू हुनुहुन्छ कुनै प्रकारको निमन्त्रणाहरू आएको छैन। तर यसमा हामी खासै केही टिका टिप्पणी गर्न चाहन्नौँ, किनभने एउटा राष्ट्रिय पर्व, यो एउटा राष्ट्रिय पर्व हो र राष्ट्रिय पर्वमा पक्षपात गर्ने, राजनैतिक चस्माले हेर्ने विचार राख्छ भने हाम्रो भन्नु केही पनि छैन। र यसले गर्दाखेरि संयुक्त मञ्चले यही मिरिक खण्ड कार्यालय परिसर अभियान क्षेत्र जुन छ त्यहाँनिर हामीले एउटा रूपमा एउटा जुन प्रकारले हाम्रो निर्वाचित सदस्यहरू सबै आएर हामीले यहाँनिर यो झन्डा उत्तोलन गर्ने, राष्ट्रिय झन्डा उत्तोलन गर्ने अनि राष्ट्रगान हामीले गाएर है यो एउटा राष्ट्र पर्वलाई मनाउने हामीले तय गरेका छौँ। र जुन चाहिँ तपाईँहरूको निमन्त्रणा भने निमन्त्रणा चाहिँ फेसबुकमा चाहिँ हामीले देख्यौँ, त्यो सायद अब फेसबुकमा निमन्त्रणा देखेपछि नै कुरा यहाँनिर चुलिएको हो कि एफआईआरमा नाम उल्लेखित व्यक्तिले मिरिकमा कसरी सभापतित्व गर्छ, यो कुरा चाहिँ यहाँनिर खट्किएको कुरा हो। पूर्णसिंह राईमाथि हमला भएको होइन नि, त्यो त गणतन्त्रमाथि हमला भएको। शान्ति फर्काएर ल्याए भनेर ढोल पिट्ने मान्छेहरूले चाहिँ यहाँनिर खुलेआम एउटा दिनको उज्यालोमा हाम्रो नेतृत्वलाई चोट पुर्याउने काम गर्यो। त्यो चोट बोल्छ नि, गहिरो चोट जो पूर्णसिंह र विक्रम राईलाई लागेको छ, त्यो चोट हाम्रोलाई पनि लागेको छ। र यहाँनिर त कानुनको त खिल्ली उडाइरहेछ नि, जिटिएमा जो छन् उनीहरूले खिल्ली उडाए। कुरा के हो भने जिटिएको सभासद एफआईआरमा नाम उल्लेखित छ, ऊ त्यहाँ थियो, त्यो घटनामा थियो, उसले नै यो सबै ताण्डव रचाएको हो। र भोलि गएर हेर्नुहोस्, यहाँनिर त हामी त धेरै मान्छेहरू नङ्ग्रा मासु जस्तो भएर मिलेको छ। हामी यसलाई साम्प्रदायिक रङ दिन चाहन्नौँ, तर एउटा अगोर्खाले गोर्खाहरूलाई लडाई खेलाउनु पनि राम्रो चाहिँ होइन। यहाँनिर यो कुरा, यो खेला भइरहेछ, रक्सी खुवाएर पैसा बाँडेर यो प्रकारको कामहरू चाहिँ अब रोक्नुपर्छ। र यहाँनिर हामीले भने नि साम्प्रदायिक रङ दिँदै दिँदैनौँ हामी, तर काम कसले, ताण्डव कसले मचाइरहेछ, कसको इसारामा यो सब भइरहेछ, यो कुरो चाँडोभन्दा चाँडो बन्द हुनुपर्छ र यी आक्रमणकारीहरूलाई झट्टभन्दा झट्ट पक्राउ गरिनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। र अर्को कुरो, यो गठबन्धन संयुक्त मञ्चले जुन कुरो आज राखेको छ, अब हामी हेर्दै जान्छौँ नि, नेक्स्ट स्टेप के गर्नुपर्छ त्यो हामीलाई थाहा छ। र अर्को कुरो, इन्डिपेन्डेन्स डेको लागि चाहिँ संयुक्त मञ्च मिरिकले राजनैतिक चस्माले यो राष्ट्रिय पर्वलाई हेर्दैन। र आजबाट नै आजै हामीले के गरिदिएका छौँ भने हामी सबैलाई निमन्त्रणा गरेका छौँ। हाम्रो निर्वाचित सदस्यहरू यहीँ मिरिक खण्ड कार्यालय परिसर क्षेत्रमा हामी भेला हुनेछौँ। आफ्नो हिसाबले हामी एउटा साधारण हिसाबले यो वर्ष ढिलो भयो, शपथ ग्रहण के के गर्दा सायद अरूले पनि थाहा पाएन होला, यो वर्ष ढिलो भयो। यसोसले गर्दाखेरि यो वर्ष सानो रूपमा तर भव्यताको साथमा कसैलाई नछुट्याइकन, कसैलाई काखा कसैलाई पाखा, राजनैतिक चस्माहरू सबै उतारेर सबैलाई खुला हृदयले ठुलो छातीले हामी यो पर्व हामी मनाउँछौँ। तर 2024 आउँदैछ, 2024मा तपाईँहरूले लेखिराख्नु छ यो संयुक्त मञ्च अनि हाम्रा पञ्चायत समितिका निर्वाचित सदस्यहरू जो सभापति, उपसभा, सहकारी सभापति जति पनि छन् ग्राम पञ्चायत क्षेत्रमा, हामी सबै मिलेर 2024 को गणतन्त्र दिवस 26 जनवरी हामी भव्यताको साथमा पालन गर्छौँ। हामीसँग समय छ र अर्को साल 15 अगस्त योभन्दा पनि भव्यताको रूपमा मिरिकले पालन गरेको हुन्छ।
हुन्छ।
धन्यवाद।